नमस्कार। इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएका हाम्रो सैगाली अनलाइन टिभीमा सर्वप्रथम स्वागत गर्दै म लोकेन्द्र उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दीपक गुरुङले। प्रमोटिङ सोल्युसन प्रेजेन्टद्वारा मोडल एन्ड सुपरस्टार सो भइरहेको छ र यही चैत्र 2 गते फाइनल बसन्तपुरमा हुन गइरहेको छ काठमाडौँ स्थित। र त्यही क्रममा हामीसँग आयोजक र एकजना मोडल हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूले विशेष गरेर फ्री रूपमा आजभोलि मोडलहरूलाई निशुल्क ट्रेडिङ तथा फेसन सोमा आबद्ध गरिरहनु भएको छ र यो विषयमा कसरी उहाँहरूले यो फेसन सोमा निशुल्क गरिरहनु भएको छ र कसरी यो क्षेत्रमा मोडलिङ लाइनमा आइरहनु भएको छ त्यो विषयमा हामीसँग दुईजना गेस्टको रूपमा लिएका छौँ। सुभाषजी र हाम्रो पजलजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। सैगाली अनलाइन टिभीमा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
नमस्ते।
सुभाषजीबाटै सुरु गरेँ होइन, मोडलिङ लाइनमा छिर्नु भएको कति वर्ष भयो तपाईँ?
वर्ष त होइन, एराउन्ड 7 मन्थ जति भयो।
7 मन्थ जति भयो।
हजुर।
यता हाम्रो प्रज्वलजीलाई सोधेँ, तपाईँ अहिले निःशुल्क रूपमा चाहिँ फेसन सो गरिरहनु भएको छ र आयोजक पनि हुनुहुन्छ, कस्तो रूपले तपाईँले यस्तो उत्प्रेरणा जाग्यो र कोबाट कहाँबाट सहयोगहरू मिलिरहेको छ तपाईँलाई?
सहयोगहरू हामी 4-5 जना साथीहरू मिलेर गरेको हो। पहिला सुरु हामीले सानो सोबाटै स्टार्ट गऱ्यौँ, त्यसरी ठुलो ठुलो लागेको हो। टोटल 7 इयर्स जति भयो गरेको यो फिल्डमा चाहिँ काम। हामीले ब्युटी पेजेन्टदेखि लिएर धेरै गरिसकेको छ। हाम्रो कम्पनीहरू पनि छ, ग्ल्याम इन्टरटेनमेन्ट, राइभन, सिद्धि मिडिया, अनि त्यसपछि अब यो प्रमोटिङ सोल्युसनमा लागेको यो फिल्ड, यो कम्पनीबाट गर्न लागेको छु।
निःशुल्क रूपले गरिरहनु भएको छ। अब आजभोलि धेरै ठगीहरू पनि भइरहेको छन्, जुन एउटा फेसनको कुराले, एउटा ब्युटी प्रेजेन्टको कुराले कतिको तपाईँमा आउँदाखेरि कतिको मान्छेहरूले चाहिँ तपाईँसँग एउटा खुलस्त रूपले पोख्ने होइन, आफ्नो इच्छाहरू पोख्ने बाटो भइरहेको छ।
त्यो तिनीहरू धेरैले गर्छन्। कुनै ब्युटी पेजेन्टमा पनि कसैले फोटोहरू कहीँ दिँदैन, पैसा खान्छन्। अनि फेसन सोमा नि फेसन सोहरू गराउने, त्यसपछि मोडलहरूलाई पेमेन्ट नदिने पनि हुन्छन्। त्यो सबैले नै गर्छन्। त्यो अब मोडलहरूले नै आफै बुझेर गर्ने हो। पहिले सुरु नै कसैले पनि आफै नै दिन्छु भन्दैनन्, पछि दिन्छु दिन्छु भन्दा पनि धेरै कम्पनीहरू पनि भएको देख्छौँ हामी।
सुभाषजी, अब तपाईँ कस्तो भने एउटा चौधरी परिवारको मान्छे होइन, अब चौधरी सिजी ग्रुप भनेर त एकदमै प्रख्यातै छ, वर्ल्डभरि नै प्रख्यात छ।
एकदम।
एकदम भनौँ न अलिकति जग्गाको सम्बन्धी अलिकति धनाढ्य परिवार, अलिकति व्यापार व्यवसाय क्षेत्रमा एकदमै अब चौधरी परिवार हुन्छ।
हजुर।
तपाईँ मोडलिङ लाइनमा आइरहनु भएको छ, कतिको समाजले तपाईँलाई रुचाउँछन्, कतिको भनौँ न अहिले आजभोलि लागिरहनु भएको छ, थोरै समयमा कस्तो फिल पाइरहनु भएको छ प्रतिक्रियाहरू?
अब चौधरी समाजमा त अहिलेसम्म त्यस्तो नामै चिन्ने गरी कोही चिनिनु भएको छैन।
हजुर
सपोर्ट त मलाई गरिराख्नु भएको छ घरबाट, त्यही भएर उहाँहरूको सपोर्टले गर्दा म यो मोडलिङ फिल्डमा आफू के गर्छु भनेर आएको हो।
हजुर। घरले त अब सपोर्ट जसलाई पनि गर्छ। तपाईँ यदि भनौँ न म नै भनौँ न मेरै कारणले अर्थात् जो कोही पनि प्रज्वलजी नै भए पनि, फटा भए पनि, चोर भए पनि होइन, लावारिसी भए पनि, जस्तो जे भए पनि घर परिवारले त एक्सेप्ट गर्छ होइन। मोडलिङ क्षेत्र त एउटा छुट्टै रूपले हेरिन्छ हेर्न त, परिवारले मात्रै कि समुदायमा के भन्नुहुन्छ?
होइन, ओभरअल त मलाई गाउँमा जतिको इज्जत छ मेरो बुवा हजुरबुवाको, त्योभन्दा ज्यादा नै मलाई आइरहेछ त्यो इज्जत।
हजुर।
गाउँमा साथीहरूसँग, भाइहरूसँग, अब एज अ होल सबैबाट सपोर्ट चाहिँ आइरहेछ।
कमाइराख्नु भएको छ कि खर्च गरिरहनु भएको छ त्यो विषयमा?
त्यही हो, अब 6 महिना भयो, एराउन्ड 6 मन्थ। फर्स्टमा त त्यही हो, फर्मको त तिर्ने हो, अरू त तिर्नु पर्दैन। 3वटा सोहरू गरेको छ, फेसन सो, फोटोसुटहरू, भिडियोहरू, अब इन्टरभ्यूहरू अब अहिले दिइरहेछ, मजाले आइरहेछन्।
प्रमोटिङ सोल्युसन भनेर तपाईँहरूले चाहिँ एउटा फेसन सो राख्नु भएको छ, जुन मोडल एन्ड सुपरस्टार सो भनेर, यसको उद्देश्य के हो? त्यो उद्देश्य बारेमा क्लियर गराइदिनुहोस् न।
यो मोडल सुपरस्टार भनेको अहिलेसम्म नेपालमा नै भएको छैन, होइन। फ्रीमा ट्रेनिङ कसैले पनि दिएको छैन ब्युटी पेजेन्टमा। यो हामीले आफै नै इन्भेस्ट गरेर गरेको हो। अहिलेसम्म नेपालमा कुनै पनि भएको छैन। हाम्रो कोरियोग्राफर रोजिन सरले गर्नुहुन्छ, त्यसमा हाम्रो फर्मको मात्रै चार्ज लाग्छ, त्यसपछि टी सर्टको हो। अरू मोडलहरूले कुनै पनि पेमेन्ट दिनु पर्दैन हामीलाई। अब ब्युटी पेजेन्टमा कसैले 12,000, 14,000, 15,000, 20,000सम्म पनि हुन्छ। यसमा चाहिँ कुनै पनि पेमेन्ट हामी एक्स्ट्रा लिँदैनौँ। अनि मोडलहरूले हामीले दिने भनेको फर्मको चार्ज र टी सर्टको चार्ज मात्रै हो, अरू हामीलाई कुनै पनि दिनु पर्दैन।
योबाट जुन अब मोडल एन्ड सुपरस्टार भोलि चुज हुन्छ, विनर हुन्छ, विनरले के फाइदा हुन्छ?
विनरलाई म्युजिक भिडियो, सर्ट मुभी टन्नै नै हुन्छ र क्यालेन्डर सुटदेखि लिएर सबै नै हुन्छ। हामी यो मोडल सुपरस्टारमा जो विनर छ उनीहरूलाई हामी धेरै सहयोग पनि गर्छौँ पछि पछिलाई।
र म्युजिक भिडियो पनि अफर भइ नै रहेको छ।
तपाईँले चाहिँ यो मोडलिङ लाइनमा कति वर्ष भयो लाग्नु भएको र के बुझ्नु भएको छ मोडलको विषयमा, मोडलिङ लाइनको विषयमा?
म यो मोडल एज अ मोडल चाहिँ होइन, म एज अ अर्गनाइजर चाहिँ चिनिन्छु। मैले अब कुनै मोडलहरू प्रोफेसनल हुन्छन्, कुनै भर्खरै पनि भर्खर भर्खर गरिराखेकोलाई पनि भन्छन् हामी प्रोफेसनल हो। प्रोफेसनल त्यसलाई भन्दैन जो धेरै एक्सपिरियन्स छ, सबैभन्दा धेरै फेसन सो र फेसन सो गरिसकेको छ, एक्सपिरियन्स र टप कोरियोग्राफरहरूले सो के अरे ट्रेनिङ गराएको, सरी ट्रेनिङ गराएको हुन्छ। जस्तै प्रशान्त ताम्राकार भनेको उहाँ नेपालकै टप हो कोरियोग्राफर, उहाँ हामीभन्दा धेरै सिनियर हो र उहाँले म्युजिक भिडियो प्लस फिल्महरू पनि खेल्नु भएको छ। सेकेन्डमा आउनुहुन्छ हाम्रो रोजिन सर। रोजिन सरलाई नचिन्ने कोही नै छैन अनि उहाँ धेरै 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 सिनियरै हो र उहाँ मलाई लाग्छ नेपालको बेस्ट कोरियोग्राफरै हुनुहुन्छ प्रशान्त ताम्राकार र रोजिन सर।
सुभाषजीलाई मैले के सोधेँ भनेदेखि तपाईँ भर्खर भर्खर जुन मिडिया फिल्डमा आउनुभएको छ, गीत सङ्गीत नेपाली गीत सङ्गीत क्षेत्रमा र मोडलिङ फिल्डमा आइरहनु भएको छ, कतिको इन्ट्रेस्टिङ विषय लागिरहेछ र कतिको यो क्षेत्रलाई तपाईँ भनौँ न साथ सहयोग दिँदै अगाडि बढ्न चाहिरहनु भएको छ?
इन्ट्रेस्ट त पहिलेदेखि थियो, यो फिल्डमा आएदेखि
बच्चैदेखि।
इन्ट्रेस्टिङ नै भइरहेछ।
हजुर,
जति कामहरू अहिलेसम्म गरेको छ एकदम पोजिटिभ आएको छ रेस्पोन्सहरू।
सुभाषजीलाई मैले क्वेसन गरेँ, जुन प्रमोटिङ सोल्युसनसँग आबद्ध हुँदाखेरि होइन कस्तो भनौँ न खुसी भइराख्नु भएको छ, कतिको रमाइलो भइरहेको छ, त्यो थोरै अनुभव बताइदिनुहोस् न।
हजुर, यो 6 महिनाको पिरियडमा दुईवटा सो गर्दा नि मैले अफरहरू केही पाएको थिइनँ। जब प्रमोटिङ सल्युसनको फेसन डिस्प्ले भन्ने सोमा आएँ, त्यसपछि चाहिँ मलाई अफरहरू आउन थालेको। उहाँहरूले सुरुमा चाहिँ ब्याकको एडभर्टाइजमेन्टको लागि अफर दिनुभएको थियो, डल्लुमा गरिएको थियो मेरो किपाबाट। हो, त्यहाँदेखि चाहिँ त्यो सुट गरिसकेपछि त्यहाँदेखि चाहिँ अफरको लाइन लागेको छ।
प्रज्वलजीलाई मैले के क्वेसन गरेँ भने अघि तपाईँले फ्री रूपमा चाहिँ होइन टी सर्ट र जुन अगाडिको भनौँ न उसको लागि एडमिसनको लागि मात्रै हामीले फ्री लिइरहेको छौँ, अरू फ्री गरिरहेको छौँ भन्ने कुरा गर्नुभयो होइन। संस्था चाहिँ कसरी अगाडि बढिरहेको छ? केही न केही नभइकन त संस्था त अगाडि बढ्दैन। तपाईँहरूलाई यहाँनिर कोरियोग्राफको लागि प्ले गर्नुपर्ने हुन्छ होइन, भोलिको हरेक टाइममा चाहिँ अब फेसन सोहरू यहाँनिर होटेलहरूमा हरेक ठाउँमा चाहिँ यहाँनिर अडिसनको लागि अब अफिस चलाउनु पऱ्यो, कुन रूपले चाहिँ तपाईँ प्रमोसनको लागि पनि सब पब्लिसिटीको लागि पनि खर्चहरू चाहिन्छ, कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ?
त्यो फर्म चार्ज प्लस हामीले आफै इन्भेस्ट गरेर नै चलाइरहेको छौँ होइन। फर्म 500 हो, अरू सबै हामीले अब हलदेखि लिएर सबै नै हामीले आफै इन्भेस्ट गरेर नै गरिरहेछौँ र कम्पनी पनि त्यसरी नै चलिरहेको हो।
यो इन्भेस्ट चाहिँ के को लागि?
इन्भेस्ट अब म एज अ अर्गनाइजर भनिसकेपछि अब आउने मोडलहरूलाई चलोस् र उनीहरूले बढी राम्रो नाम कमाओस् भनेर हो।
विशेष गरेर धेरै प्रतिभाका धनी व्यक्तिहरू पनि हाम्रो नेपालमा छन् होइन, त्यस्ता व्यक्तिहरूले अफर पाइरहेको छैनन्, अपर्च्युनिटीहरू पाइरहेको छैनन्। ल अपर्च्युनिटीको लागि तपाईँले फ्री त गराइदिनु भयो, तर त्यो म्यासेज त्यहाँसम्म पुर्याउनको लागि कस्ता कस्ता भनौँ न मिडियाहरूको पत्र पत्रिकाहरूको होइन साथ सहयोग पाइरहनु भएको छ, जुन भनौँ न सामाजिक सञ्जालहरू जस्ता फेसबुक हरेक कुराहरू छ नि त अहिलेको आजभोलि।
हामीले फेसबुकमा नै हाम्रो पेजमा गएर बुस्ट हानेका छौँ, त्यसमा नै हामीले म्यासेज छोडेका छौँ र एज अ पर्सन हामीले एकअर्का बिचै मोडलहरू बिचबिचमा नै पठाएका छौँ यस्तो म्यासेजहरू।
हजुर, तपाईँहरूले जुन धेरैलाई जानकारी छैन यो प्रमोटिङ सोल्युसनको विषयमा, फेसन सोको विषयमा, तपाईँले जानकारी गराउनु पर्यो। यदि हाम्रो आज सैगाली खबरको माध्यमबाट गर्नुभयो भने कुन रूपले म्यासेज दिनुहुन्छ तपाईँले?
हामी भन्छौँ नेपालमा अहिलेसम्म भएको छैन यस्तो फ्री ब्युटी पेजेन्ट, ट्रेनिङको कुनै पनि फी नलाग्ने। र म रिक्वेस्ट गर्छु जसलाई इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरू आए हुन्छ। सिटिसी मलमा हाम्रो अफिस छ फर्स्ट फ्लोरमा र हाम्रो फेसबुक पेजमा नि जाँदा हुन्छ, प्रमोटिङ सोल्युसन छ। र म रिक्वेस्ट गर्छु जसलाई इन्ट्रेस्ट छ उहाँहरू आएर ट्रेनिङ लिए हुन्छ र उहाँहरूलाई हामी सक्दो सहयोग गर्छौँ।
मैले यहाँनिर देखिरहेको थिएँ अडिसनमा भाग लिनको लागि भनौँ पार्टिसिपेन्टहरू लगभग 15-20 जना मात्रै हुन्छन्। यहाँनिर म यहाँ जब आएँ होइन, आइसकेपछि यहाँ प्रमोटिङ सोल्युसन प्रेजेन्टमा चाहिँ लगभग आबद्ध भएका 50-60 जना नै मैले देखेँ। यहाँनिर यत्रोजना हुनुहुन्छ, धेरै राम्रा राम्रा यहाँनिर मोडलहरू पनि हुनुहुन्छ होइन, विशेष गरेर लेडिज बोयहरू पनि हुनुहुन्छ। त्यस्तो यताउति हेर्दाखेरि तपाईँलाई आँखाहरू लाउने यताउति हरेक किसिमका छ नि, लोभले लाभ, लाभले विलाप भन्ने टाइपको एउटा हरेक कुराहरूको कुराहरू छ नि, विशेष गरेर फाइदाहरू लुट्ने प्रवृत्तिहरू आजभोलि नेपालमा हरेकबाट चाहिँ फेसन सोको ब्युटी प्रेजेन्ट सोबाट भइरहेको छ। तपाईँले त्यस्तो नेगेटिभ रूपले आँखा गइरहेको छ नि तपाईँको?
त्यो छैन, मान्छेको नजर हुनुपर्छ, राम्रो नजर छ भने कसैको नि नजरै जाँदैन त्यस्तो नेगेटिभ सेन्समा।
भनेपछि फुलको आँखामा फुलै संसार,
फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यही हो।
त्यही हो। सुभाषजी, अब यो मोडलिङ लाइनमा आउँदाखेरि जुन भनौँ मिडिया क्षेत्रमा आउँदाखेरि, गीत सङ्गीत क्षेत्रमा, फिल्मी क्षेत्रमा आउँदाखेरि निकै गाह्रो सङ्घर्ष गरेर आइरहनु भएको छ। तपाईँ त अहिले खुसी भयो यताउति भनिराख्नु भएको छ। तपाईँको भोलिको दिनहरूमा त्यस्तो गाह्रो अप्ठ्यारो पर्ने पनि आउँछ नि त। भर्खरको यो तपाईँको सुरुवातको पिरियडहरू भइरहेको छ, भोलिको त्यस्तो अप्ठ्यारोहरू आयो गाह्रो पऱ्यो तपाईँलाई भनेदेखि यो फिल्ड चटक्क छोडिदिनुहुन्छ कि दुःख सङ्घर्ष गरेर पनि स्ट्रगल गरेर पनि अगाडि बढ्नुहुन्छ?
हजुर। नै अब भर्खर त 6 महिना हुँदैछ आएको, स्ट्रगल गर्न बाँकी नै छ।
कहाँ छोड्ने कुरा गर्नुहुन्छ हौ,
छोड्न त छोडिँदैन, जस्तो जे भए नि हेल्प गर्ने हाम्रो प्रमोटिङ सल्युसन हुनुहुन्छ, म उहाँहरूमा विश्वस्त छु, ढुक्क छु। उहाँहरूले गाह्रो साह्रो परेको बेला हेल्प गर्नुहुन्छ।
सुभाषजीलाई मैले आज दुईवटा तिनवटा कुराहरू सोध्छु। नेपालको सबैभन्दा राम्रो तपाईँलाई कलाकार नायकमा को मनपर्छ नेपालको?
नेपालको अहिलेसम्म मलाई
मिल्छ नि अप्सन दिन्न।
दाईको नाम सौगात मल्ल।
उहाँकोबाट चाहिँ कसरी इम्प्रेस हुनुभयो तपाईँ?
उहाँको जति अब फिल्म त्यो कबड्डी के के समथिङ के के छ फिल्महरू, एक्टिङ चाहिँ एकदम प्योर लाग्छ, पर्फेक्ट अर्ग्यानिक एक्टिङ के, जस्तो एक्टिङ उहाँले सुहाउने।
हजुर, एक्टिङ रूपले मात्रै उहाँलाई हेर्नुहुन्छ कि अरू कुनै कुनै नजरहरूले पनि उहाँको सुन्दरताको कारणले गर्दाखेरि?
ह्यान्डसम त अब ठिक्कको ह्यान्डसमै हुनुहुन्छ दाई, हाइटी हुनुहुन्छ, ज्यान छ, एक्टिङ चाहिँ उहाँको सबभन्दा धेरै मनपर्छ।
अनि नायिकामा?
नायिकामा त्यस्तो सेलेक्टेड त छैन, तर अहिले चलिराख्नु भएको त प्रियङ्का कार्की हुनुहुन्छ।
हजुर हजुर,
एज अ होल सबैको राम्रै छ।
प्रियङ्का कार्की धेरै जस्तो म्युजिक भिडियोहरूमा आइरहनु भएको छ। यदि तपाईँलाई पनि होइन, तपाईँ पनि अब धेरैवटा भनौँ न 3-4वटा प्रोजेक्ट गरिसक्नु भएको छ होइन, दुईवटा गीत त अब सार्वजनिक पनि भइसकेको।
हजुर हजुर।
प्रियङ्का कार्की तपाईँको मोडलको रूपमा तपाईँलाई आयो भनेदेखि तपाईँ के गर्नुहुन्छ?
उहाँ रातभरि सुत्नु।
यस अफकोर्स, अब अफर त आयो भने त गर्ने हो। I will be happy with working with her.
त्यस्तो भनेपछि मोडलिङ लाइनमा जानुहुन्छ, भोलिको अवस्थामा फिल्महरूको विषयमा पनि आयो, अफरहरू आयो भनेदेखि के फिल्महरू पनि गर्नुहुन्छ?
त्यस्तो अब एक्टिङ क्लासै त ल्याएको छैन, तर आफूलाई विश्वास छ एक्टिङहरू गर्न सकिन्छ भनेर। अहिलेसम्म इन्टरभ्यू पनि दिएको थिइनँ मैले पहिला।
हजुर,
अब इन्टरभ्यूमा पनि अब हल्का फल्का परिपक्व हुँदैछु। पहिला त्यसरी पनि बोल्न पनि सक्दिनँ थिएँ म, अब हेबिट त हो जे कुराको पनि।
प्रमोटिङ सोल्युसनको विषयमा थोरै मैले सुभाषजीसँग जोडेँ, किनभनेदेखि तपाईँ पनि एउटा मोडल, एज अ मोडलको हिसाबले योबाट के फाइदा छ जुन नेपाली समुदायमा, नेपाली कल्चरमा होइन, र हाम्रो जुन भनौँ न टेन एजका र यङ जेनेरेसनहरूलाई कतिको फाइदा छ, त्यो विषयको लागि थोरै बोलिदिनुहोस् न।
अब प्रमोटिङ सल्युसन यसमा आबद्ध भइकन मैले यही कम्पनीबाट मैले आफ्नो करियर अगाडि बढाउँदैछु। भिडियोहरू खेलेँ यही कम्पनीबाट, एडहरू अनि अनलाइन सपको त कपडाहरूको एडभर्टाइजमेन्ट, पस्मिनाको मैले जे गरेको छु यहीबाट गरेको छु। त्यही भएर म प्रमोटिङ सल्युसनमा विश्वास छ मलाई, म केही गरेर देखाउन सक्छु प्रमोटिङ सल्युसनबाटै भनेर। त्यस्तो नेगेटिभ हाम्रो छैन। हामी आफ्नो तरिकाले अफर दिन्छौँ, हामीले जुनै मोडललाई पनि हामी चिनाउन सक्छौँ, हामीसँग त्यो क्यापेबिलिटी छ।
भनेपछि तपाईँले एज अ मोडलको रूपमा भन्दा पनि भोलिको दिनहरूमा चाहिँ विनरहरूलाई र हाम्रो सक्षम खालकोलाई चाहिँ एउटा सेलिब्रेटीको रूपमा तपाईँहरूले चिनाउनको लागि यो प्रमोटिङ सोल्युसनले त्यस्तो भूमिकाहरू खेलिरहेको छ। र प्रमोटिङ सोल्युसनको हामी कार्यक्रमको पनि अन्त्यतिर छौँ होइन, अब यो प्रमोटिङ सोल्युसनको चाहिँ फाइनल कहिले हुन्छ त्यो विषयको लागि डिटेलमा अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो फाइनल चैत 2 गते हुन्छ बसन्तपुरमा। त्यसको अलिकति टाइम छ, तर हामी मोडलहरूलाई ट्रेनिङ प्लस त्यतिखेर हाम्रो त्यस बिचमा सुटहरू उनीहरूको हुन्छ र यस्तै मिडियाहरू आएर उनीहरूलाई इन्टरभ्यू लिनुहुन्छ।
के अरे विनर चाहिँ कस्तो कस्तो रूपले उहाँहरूलाई चाहिँ विनरको रूपमा छनौट हुन्छ होइन, भोटिङको सबै कुराहरू बताइदिनुहोस् न।
यो मोडल सुपरस्टारमा चाहिँ विनर भनेको लाइक, कमेन्ट र सेयरबाट हो र प्लस टिकटको हो पोइन्टले गर्दा। र यसमा जजहरू हुनुहुन्न, जज भनेको पब्लिकै हो र यसमा त्यस्तो क्वेसन एन्सर त्यस्तो केही पनि हुने होइन, सबै जज भनेकै हाम्रो योपालि पब्लिकै हो।
सुभाषजी, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ?
हजुर।
हाम्रो सम्पूर्ण इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएका हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त हाम्रो सुभाष चौधरीजी?
अब यस्तो ब्युटी पेजेन्टहरू, फेसन सोहरू धेरैले गर्छ, सानो ठुलो जसले पनि गर्छ। तर हामीले यो beauty pageant, free beauty pageant चाहिँ कमाउनका लागि भन्दा पनि मोडलहरूलाई इन्डस्ट्रीमा, मोडलिङ इन्डस्ट्रीमा चिनाउनुका लागि हामीले गर्न खोजेको। हामीले धेरै मिडियाहरू बोलाएर उहाँहरूको इन्टरभ्यूहरू लिइरहेछौँ, सुटहरू दिइरहेछौँ, ट्रेनिङहरू रोजिन शाक्य सरसँग। त्यही हो, हामी खास चाहिँ मोडलहरूलाई मोडलिङ लाइनमा चिनाउनका लागि हामीले ब्युटी पेजेन्ट गरेको।
विशेष गरेर उहाँहरूको एउटा शारीरिक, मानसिक र सामाजिक हरेक क्षेत्रको विकास र प्रवर्धनको लागि।
मिडियाहरूमा उहाँहरू हाइलाइट होस्, फ्यामिलीले, गाउँ समाजले चिनोस् भनेर।
हजुर प्रज्वलजी, अब तपाईँले यो जुन ब्युटी प्रेजेन्ट सो अर्थात् फेसन सो गरिरहनु भएको छ, यस्तो आगामी दिनहरूमा यस्तो सोहरू हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ? हाम्रो अब अन्य दिनहरूमा हाम्रो टिनेजका यङ जेनेरेसनहरूले होइन यस्तामा सहभागी हुन पाउँछन् पाउँदैनन् र इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएका नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो प्रमोटिङ सोल्युसनबाट मात्रै होइन, हाम्रो आफ्नै कम्पनीबाट नि गराउँछौँ हामी। जस्तै ग्ल्याम वर्ल्ड इन्टरटेनमेन्ट छ हाम्रो, राइभन इन्टरटेनमेन्ट छ र सिद्धि मिडिया इन्टरटेनमेन्ट छ हाम्रो। त्यहाँबाट पनि म आबद्ध नै छु र त्यहाँबाट हामीले ब्युटी पेजेन्ट चाहिँ गराउँछौँ। फेसन सो चाहिँ हामी प्रमोटिङ सोल्युसनबाट गराउँछौँ।
समय र जानकारीको लागि धन्यवाद र यसै गरी आगामी दिनहरूमा तपाईँहरूको राम्रो होस्, उन्नति प्रगति होस् र हाम्रो यसै गरेर नयाँ सेलिब्रेटीहरू उत्पादन भइराखोस् होइन, कोही कसैबाट ठगिन नपरोस्, जुन कुराहरू प्रमोटिङ सोल्युसनबाट जानकारी प्राप्त होस् भन्दै कार्यक्रमको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद।